सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी एमाले गएको साउनदेखि निरन्तर सदन अवरोध गर्दै आएको छ। 23 भदौ 2078देखि 11 कार्तिकसम्म 51 दिन चलेको अधिवेशनको पुरै अवधिमा विरोध गरेको एमाले 28 मङ्सिरबाट सुरु भएको चालु अधिवेशनमा पनि अवरोध गर्दै आएको छ। विगतमा 57 दिनसम्म संसद अवरुद्ध गरेर रेकर्ड बनाएको एमाले यसपटक 3 महिनाभन्दा बढी अवरुद्ध गर्दै नयाँ रेकर्ड कायम गरेको छ। तर अहिले संसद सञ्चालन हुन नसक्नुमा एमालेको अवरोध मात्र नभई सरकारको पनि कमजोरी देखिएको छ। विपक्षीको सामना गर्नुपर्ने डरले सत्तापक्ष नै संसदमा आउन डराएको तर एमालेको विरोधका कारण संसद नचलेको भन्ने झुटो प्रचार गरेको आरोप नेकपा एमाले लगाउन थालेको छ।
आज भोलि पर्सि तोक्ने सार्ने तोक्ने सार्ने गरिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दलसँग यसमा कुनै संवाद छैन, न कुराकानी छ, न कुनै परामर्श छ। आफू खुसी एकलौटी रूपमा उहाँहरू बैठक तोक्ने सार्ने बैठक तोक्ने सार्ने गरिरहनु भएको छ। हामीलाई कारण पनि बताउनु भएको छैन। म बुझ्दैछु कि उहाँहरूभित्रका कतिपय आन्तरिक अन्तर्द्वन्द्वहरू छन्, एमसिसी कसरी लाने भन्नेमा विवाद छ, अनि यावत कुराले गर्दा उहाँहरूले संसद नराख्नु भएको हो। खालि बाहिर हल्ला खल्ला एमाले बैठक बस्न दिएन भन्ने, तर बैठक लगातार उहाँहरू रोक्ने काम गरिरहनु भएको छ।
त्यसो त पछिल्लो समय एमाले आफ्नो विरोधका बीच सरकारले मन लागेका विधेयकहरू पास गरिरहेको भन्दै आफूहरूको विरोध सांकेतिक मात्रै भएको तर्क गर्दै आएको छ। अर्कोतर्फ संसदमा अवरोध गरिरहे आफैलाई घाटा हुन सक्ने आवाज एमाले भित्रैबाट उठ्न थालेको छ। जनताका प्रतिनिधिहरूले आफ्नो आवाज राख्ने थलो संसदमा अनावश्यक विरोध गरेर एमाले जनभावनालाई दबाउन खोजेको आरोप लाग्ने गरेको छ। त्यसैगरी आफैले दुई पटकसम्म विघटन गरेको संसदमा एमाले अध्यक्ष ओलीको घमण्ड हाबी भएर आएको आरोप समेत लाग्ने गरेको छ। यता संसद बैठकमा उपस्थित भएर तलब भत्ता लिने तर संसदमा अवरोध गर्ने एमालेको शैली लाजमर्दो रहेको आरोप सत्तापक्षले लगाउने गरेको छ।
उहाँहरूलाई अलिकता कहिले पनि अलिकता त फिल हुनुपर्ने हो। हामी जनताबाट निर्वाचित भएका, चाहे समानुपातिकमा भए पनि चाहे जहाँबाट आए पनि, 3 महिनासम्म संसद रोक्दाखेरि बाहिर के भन्लान्, संसदीय व्यवस्थामा विदेशी समुदायले के भन्ला, अन्तर्राष्ट्रिय समुदायमा हाम्रो इमेज के होला, नेपालमै के भनेर हामी बाहिर हिँड्नु है। तर कस्तो लाज नभएका मराहरू संसदभित्र चाहिँ चल्न नदिने, तलब भत्ता चाहिँ गोजीमा हाल्ने, यिनै नेता होइनन् भनेर जनताले भन्दा के जवाफ दिने भन्ने फिल नेकपा एमालेका नेताहरूमा भएका दिन संसद चल्छ, ढुक्काउनुहोस्। अब
कोरोना महामारीको चपेटा र देशको अर्थतन्त्र निरन्तर कमजोर बन्दै गइरहेका बेला संसद चलाउन नसक्नु र चल्न नदिनु सत्ता र प्रतिपक्षी दुवैलाई सुहाउने विषय होइन। सर्वत्र चासोका साथ हेरिएको एमसिसी पास गर्नै पर्ने चेपुवामा परेका प्रधानमन्त्री सत्तारूढ गठबन्धनलाई पनि चुनावसम्म जोगाउनु पर्ने परिबन्धमा परेर बिना अवरोध संसद सञ्चालन गर्ने वातावरण बनाउनेतर्फ भन्दा पनि एमसिसी र गठबन्धनकै जोड घटाउमा लागिरहँदा संसदबाट पारित हुनुपर्ने अन्य महत्त्वपूर्ण सवालतर्फ बेखबर बनेको देखिन्छ। सत्ता र प्रतिपक्षको आआफ्नै अडानले संसदलाई बन्धक बनाउनु जनमतको उपेक्षा हो, जुन दुवै पक्षका लागि प्रत्युत्पादक हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट।